त इपिएसको मेडिकल यानि म्यानुफ्याक्चरतर्फको मेडिकलको बारेमा चाहिँ हल्का जानकारी लिएर आएको छु है। मेडिकलमा के के कुरा चेक गरिन्छ भन्ने जानकारी चाहिँ तपाईँहरूको लागि यस भिडियो बनाएको छु है। र जति पनि तपाईँहरू इपिएस एक्जाम पास भएर म्यानुफ्याक्चरतर्फ बस्नुभएको साथीहरू होइन, तपाईँहरूको मेडिकल गर्न चाहिँ चारवटा हस्पिटल हुन्छ। तपाईँको टेकु हस्पिटलमा रहेको छ, पाटन हस्पिटलमा रहेको छ, सिभिल हस्पिटल रहेको छ, कोरियन मैत्री हस्पिटल रहेको छ। यसमा चाहिँ तपाईँहरूको आफ्नो सिम्बल नम्बर अनुसार हेरेर इपिएस कार्यालयको सूचना अनुसार निकालिएको डेटमा चाहिँ तपाईँहरूले चाहिँ गएर चाहिँ मेडिकल गर्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ तपाईँहरूले के के चेक गरिन्छ र के के डकुमेन्ट लिएर जानुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हस्पिटल अनुसारको हुन्छ है। तपाईँहरू हस्पिटलको काउन्टरमै गएर बिल तिर्नुपर्ने हुन्छ भने कसैको ब्याङ्कमा गएर चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ। तपाईँहरूको पासपोर्ट लिएर जानुहोस्, एडमिट कार्ड पनि लिएर जानुहोस्, अनि तपाईँहरूको दुईवटा फोटो होइन अनिवार्य रूपमा चाहिँ लिएर जानुपर्ने हुन्छ है। फोटोहरू चाहिँ तपाईँले एक्स्ट्रा फोटो पनि लिएर जानुहोला। र तपाईँहरूको त्यहाँ गएपछि सुरुमा तपाईँहरूले फर्महरू दिन्छ, त्यो फर्म अनुसार तपाईँहरूले मेडिकल गर्नुपर्ने हुन्छ। त्यसपछि सुरुमा तपाईँहरूको हाइट वेट नापिन्छ भने चाहिँ तपाईँको हाइट वेट हुन्छ र हाइट वेट दिएपछि तपाईँहरूको ब्लड टेस्ट हुन्छ है। ब्लड टेस्ट गरिन्छ र युरिन टेस्ट गरिन्छ। र त्यसपछि तपाईँहरूको भनेको त्यहाँ पनि गएर तपाईँहरूले कलर भिजन गर्नुपर्ने हुन्छ है। त्यहाँ चाहिँ होइन डक्टरको अगाडि गएर त्यहाँ होइन बोर्डमा लेखेको नम्बरहरू पढ्न सक्नु पऱ्यो, कलर भिजन पनि हुन्छ त्यहाँनिर, आँखा चेक पनि हुन्छ तपाईँहरूको है। र त्यसपछि तपाईँहरूको अर्को कुरा भनेको एक्सरे हुन्छ है। एक्सरे, छातीको एक्सरे गरिन्छ है र एक्सरे पनि तपाईँहरूको हुन्छ। त्यसपछि तपाईँहरूको भनेपछि अनि त्यो डक्टरसित परामर्श लिने काम पनि हुन्छ है। त्यसमा चाहिँ तपाईँहरूको डक्टरले सोध्छ तपाईँको हात खुट्टाहरू पहिला भाँचेको थियो कि थिएन, अथवा केही भएको छ कि होइन, दीर्घकालीन रोग छ कि छैन, केही खाने औषधि खाइरहनु भएको छ कि भनेर त्यस्तै विभिन्न प्रश्नहरू तपाईँहरूलाई सोध्नेछ। र त्यसरी गरेर तपाईँहरूको चाहिँ होइन नर्मली यस्ता मेडिकलमा यस्ता कुराहरू चाहिँ चेक गरिन्छ, तपाईँहरू लाइन बसेर गर्नुपर्ने हुन्छ भने। र तपाईँहरूको मेडिकल चेक गर्ने क्रममा मेडिकलमा किन फेल हुन्छ भने चाहिँ नम्बर वान भनेको तपाईँहरूको एचआइभी एड्स भिरिङ्गी लागेको छ भने चाहिँ होइन त्यस्तो व्यक्तिहरू चाहिँ फेल हुने होइन 100% हुन्छ भने चाहिँ। अनि तपाईँहरूको अब कतिपय साथीहरूलाई टिबी छ भने टिबीले पनि एकदमै होइन त्यहाँ स्ट्रिक्ट रहेको छ है, टिबीको पनि एकदम स्ट्रिक्ट रहेको छ है, टिबीको कारणले फेल हुनसक्छ। तपाईँहरूको ब्लड प्रेसर चेक गर्दाखेरि कसैको हाई नर्मल हुँदाखेरि केही फरक पर्दैन, ठिक छ होइन, ब्लड प्रेसर केही फरक पर्दैन त्यसले चाहिँ है। र कतिको छातीमा दाग निमोनिया छ भने पनि होइन त्यस्तो खासै असर चाहिँ पर्दैन। कोही कोहीलाई चाहिँ साथीहरूलाई चाहिँ होइन एकदम ठुलो दाग छ भने चाहिँ होइन अथवा होइन गम्भीर समस्या छ भने चाहिँ हस्पिटलबाट तपाईँको फोन आउँछ र तपाईँले फेरि गएर मेडिकल गर्नुपर्ने हुन्छ। र तपाईँहरूको डक्टरको सल्लाह अनुसार अब औषधि दिने, डक्टरले औषधि सजेसन गर्न पनि सक्छ अथवा केही अन्य सजेसन गर्न सकिन्छ है डक्टरले पनि। र यसरी चाहिँ तपाईँहरूको होइन इपिएसको मेडिकल हुन्छ है। र मेडिकल गरेपछि तपाईँहरूको जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ, त्यो सबैले राम्रोसित भर्नु होला। मेडिकलमा यस्ता कुराहरू चाहिँ हुन्छ। र मेडिकल गर्नुभन्दा अगाडि चाहिँ होइन सादा खाना खानुपर्ने हुन्छ है साथीहरू। 2 दिन पूर्व अगाडि होइन अब धुम्रपान गर्नु भएन है, त्यो सबैहरूलाई थाहा भएकै कुरा हो होइन। त्यसरी चाहिँ मेडिकल हुन्छ है साथीहरू। म पनि कोरिया आएको छु ल, कोरिया यस्तो छ साथीहरू। सबैलाई मेडिकलको लागि शुभकामना, राम्रो होस्। हस् त, धन्यवाद।